आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल थियो तिम्रो मन आमा बुहारीले लाई होलिन् मर्चना आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् बचना आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि बहिनी घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। Thank you. आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन। आउने मन थियो आमा, तर म आउँदा लागेको ऋण नै मैले तिर्न सकेको छैन। अर्को साल पक्कै आउँछु आमा, र आएपछि कहिल्यै फेरि विदेश नफर्किने गरी आउँछु आमा। यो विदेशमा जतिसुकै कमाए पनि तिम्रो हातले पकाएको मिठो खाना, साथीभाइ अनि बाबाको न्यानो माया, त्यही ठुलो कुरा रहेछ आमा। अब म कहिले पनि विदेशमा फेरि आउँदिनँ आमा, अब एक वर्ष पर्ख आमा। सायद तपाईँका छोराहरूले यसै भनिरहेका छन्, तपाईँका दाईहरूले, तपाईँका भाइहरूले यसै भनिरहेका छन्। म पनि आग्रह गर्न चाहन्छु कि यो गुल्मी र विशेष गरी शान्तिपुरका कुनै पनि आमाका छोराहरू, कुनै पनि आमाका छोरीहरू बाँच्न।